नमस्ते दर्शक, हजुरहरूलाई 2026 अगस्त 17 तारिकको राशिफल लिएर फेरि उपस्थित भएको छु। तपाईँलाई जति माया र खुसी दिनुभएको छ यसको लागि दिलभरै आभार व्यक्त गर्न चाहन्छु। जहिले म राशिफल भन्नुभन्दा अगाडि केही न केही कुरा गर्नु छु। जस्तै आज तपाईँलाई एउटा कुरो भन्छु, जसको दाँतहरू एकदम सफा छ, कपाल सफा छ, त्यो मान्छेको भाग्य धेरै तगडा हुन्छ। तपाईँको यदि दाँतमा गन्ध छ, दाँत फोहोर छ, गुटखा खानुहुन्छ वा खैनी खानुहुन्छ भने दाँत जहिले फोहोर छ भने कि तपाईँको श्रीमती बिरामी हुन्छ, कि तपाईँको झमेला आउँछ, कुनै न कुनै लफडा आउँछ। यदि कपाल पनि यो कपाल हेर्नुहोस्, तपाईँको कपाल लामो छैन, चुटिएको छ, बेला बेला चुटिरहेको छ कपाल। किन यो कपाल भनेको केतु हो, दाँत भनेको मङ्गल हो। यदि दुइटै धेरै सफा छ भने तपाईँको लाइफमा धेरै ग्रहहरूमा मङ्गल र केतु राम्रो हुन्छ। यो बकैदा वेदमा लेखेको कुरो हो। त्यसैले हामीले दाँत हेरेर माङ्गलिक हो होइन, दाँत कस्तो छ त्यो हिसाबले, जस्तै गाईबस्तु कति वर्ष पुग्यो दाँत हेर्छ, जस्तै दाँतमा भनेको माङ्गलिक हो, मङ्गल हो, दाँत ग्रह भनेको मङ्गल हो, यो भनेको केतु हो। यो दाँत र कपाल हेरेर तपाईँको बारेमा धेरै जानकारी हुन्छ, हामीले बकैदा वेद लेखेको हुन्छ। त्यसैले दाँत र कपाल जहिले पनि सफा राख्नु तपाईँ हाम्रो काम हो। यति भयो भने दुईवटा ग्रह तपाईँको राम्रो भयो। यो भयो आजको विचार। अब फेरि 17 अगस्तको लागि राशिफलमा सबै 12 राशिको राशिफल भन्दैछु। त्यसको लागि सबैभन्दा पहिलो राशि मेष राशि। मेष राशिको आज मध्यम खालको दिन छ, त्यति राम्रो पनि छैन, त्यति नराम्रो हुन्छ। जति काम गर्नुहुन्छ त्यतिको फल पाउनुहुन्छ। त्यसैले धेरै उत्ताप चढाव नगर्नु होला, धेरै दौडधुप नगर्नु होला। जे काम गर्दा सोच विचार गरेर काम गर्नु होला। मतलब तपाईँको आज मध्यम खालको दिन छ। आज सोमबारको लास्ट सोमबारको दिन हो, श्रावणको दिन हो। तपाईँको शिवलिङ्गमा पानी, शिवको आराधना गरेर, शिवको आराधना गरेर शिवलिङ्गमा पानी हालेर गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रा आज पञ्चमी पनि हो, तपाईँको लाइफमा केही चेन्ज हुन्छ। त्यसैले आज त्यसपछि आयो वृष राशि। वृष राशिको आज त्यति राम्रो दिन छैन। तपाईँको चोटपटक, यात्रामा चोटपटक लाग्न सक्छ, तपाईँको कसैको झमेला झन्झट नपर्न सक्नुहुन्छ। जे काम गर्दा पनि सोच विचार गरेर काम गर्नुहोला। तपाईँ धेरै उत्ताप चढाव नगर्नुहोला, धेरै काम हतार नगर्नुहोला। मतलब भाग्यफलको हिसाबले 65% भाग्य छ। त्यसमा नि तपाईँको शिवको आराधना गरेर शिवलिङ्गमा पानी हालेर गरिबहरूलाई कपडा दान गर्नु भने केही मात्रामा सुध्रिन्छ। त्यसपछि आयो मिथुन राशि। मिथुन राशिको आज त्यति राम्रो दिन छैन। यात्रा गर्दै हुन्छ भने चोटपटक लाग्न सक्छ, अरूसँग वाद विवाद पर्न सक्छ, तपाईँको झमेला झन्झट पर्न सक्नुहुन्छ, अर्काको ग्यारेन्टी लिन त्यहाँ फस्न सक्नुहुन्छ। मतलब तपाईँको भाग्यफलको हिसाबले त्यति राम्रो योग छैन, 55% मात्रै भाग्य हो। त्यसैले आज नयाँ काम गर्दै भने स्टार्ट नगर्नु होला, नयाँ कामलाई भोलि पर्सितिर सारिदिनु होला। जे काम गर्दा सोच विचार गरेर गर्नु होला। त्यसमा नै शिवको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुध्रिन्छ। मिथुनपछि कर्कट राशि। कर्कट राशिको आज राम्रो दिन छ। नयाँ नयाँ काम हुन्छ, आम्दानीको स्रोतहरू बढ्छ, तपाईँको साथीभाइहरूसँग भेट हुन्छ, आफन्तसँग भेट हुन्छ, मतलब एउटा खुसियालीको माहौल बन्न सक्छ। भाग्यफलको हिसाबले 80% भाग्य राखेकोले तपाईँको राम्रो दिन मान्न सकिन्छ। त्यसमा नि शिवको आराधना गरेर गरिबहरूलाई खाना खुवाइदिनु भने तपाईँको अझ राम्रो हुनसक्छ कर्कट राशिको। त्यसपछि कर्कटपछि आयो सिंह राशि। सिंह राशिको राम्रो दिन छ, आम्दानीको स्रोतहरू बढ्छ, नयाँ नयाँ साथीभाइहरूसँग भेट हुन्छ, सन्तान पक्षबाट खुसीको खबर सुन्न सक्नुहुन्छ। मतलब भाग्यफलको हिसाबले 75% भाग्य राख्न सफल हुनुभएको छ। त्यसमा पनि तपाईँले शिवको आराधना गरेर गरिबहरूलाई कपडा दान गरिदिनु भने सिंह राशिको धेरै राम्रो हुन्छ। सिंहपछि कन्या राशि। कन्या राशिको आज राम्रो दिन छ। तपाईँको आम्दानीको स्रोतहरू बढ्छ, बिजनेसमा फाइदा हुन्छ, यात्रा गर्दै हुन्छ भने सफल हुन्छ, तपाईँको प्रेममा सफल हुन्छ, आफन्तहरूसँग भेटघाट हुन्छ, मतलब एकदम खुसीको माहौल हुन्छ। भाग्यफलको हिसाबले 85% भाग्य छ। त्यस कारणले आजको दिनलाई राम्रो मान्न सकिन्छ। सोमबारको दिन हो, शिवको आराधना गरेर शिवलिङ्गमा पानी हालेर गरिबहरूलाई कपडा दान गरिदिनु भने अझ सुध्रिन्छ। त्यसपछि आयो तुला राशि। कन्यापछि तुला राशि। तुला राशिको आज त्यति राम्रो दिन छैन। यात्रा गर्दै हुन्छ भने चोटपटक लाग्न सक्छ, झुटो अभियोग लाग्न सक्छ, तपाईँहरूसँग कोहीसँग डिस्कस हुन सक्छ, बिना कामको झमेला झन्झटमा पर्न सक्नुहुन्छ। त्यसैले जे काम गर्दा सोच विचार गरेर गर्नुहोला। आज दिन नयाँ काम गर्दै हुन्छ भने तपाईँले स्थगित गरिदिनु होला। भाग्यफलको हिसाबले 55% भाग्य छ। त्यसमा नि सोमबार दिन हो, शिवको आराधना गरेर शिवलिङ्गमा पानी हालिदिनु भने केही मात्रामा सुध्रिन्छ। तुलापछि वृश्चिक राशि। वृश्चिक राशिको आज धेरै राम्रो दिन छ। नयाँ नयाँ काम बन्छ, आम्दानीको स्रोतहरू खुल्छ, तपाईँको कुनै आफन्तहरूसँग भेटघाट हुन्छ, प्रेममा सफल हुन्छ, बिजनेस गर्दै हुन्छ भने आम्दानीको स्रोतहरू बढ्छ, तपाईँको नयाँ नयाँ साथीहरूसँग भेट गर्नुहुन्छ, यात्रा गर्दै हुन्छ, यात्रामा सफल हुन्छ। मतलब भाग्यफलको हिसाबले 90% भाग्य राख्नु सक्नुभएको छ। त्यसमा सोमबारको दिन शिवको आराधना गरेर शिवलिङ्गमा पानी हालेर गरिबहरूलाई खाना खुवाउनु अझ सुध्रिन्छ। वृश्चिकपछि धनु राशि। धनु राशिको आज राम्रो दिन छ।
नयाँ नयाँ साथीहरूसँग भेट हुन्छ, प्रेममा सफल हुन्छ। बिहे गर्दै हुन्छ भने केटी पक्षबाट तपाईँको नयाँ खुसीको खबर सुन्न सक्नुहुन्छ। तपाईँको एउटा सन्तान पक्षबाट खुसीको माहौल हुन्छ। मतलब भाग्यफलको हिसाबले 85% भाग्य राख्नुभएको छ। त्यसमा नि गरिबहरूलाई खाना खुवाइदिनु अझ सुन्नुहुन्छ। धनुपछि मकर राशि। मकर राशिको पनि आज राम्रो दिन छ। तपाईँको केही मात्रामा आम्दानीको स्रोतहरू बढ्छ, आफन्तहरूसँग भेट हुन्छ, कुनै झमेला झन्झटबाट बिस्तारै मुक्त गर्नुहुन्छ। मतलब भाग्यफलको हिसाबले 75% भाग्य छ। त्यसमा नै शिवको आराधना गरेर शिवलिङ्गमा पानी हाल्नु भने केही मात्रामा अझ सुध्रिन्छ। मकरपछि कुम्भ राशि। कुम्भ राशिको त्यति राम्रो दिन छैन। तपाईँको आम्दानीभन्दा खर्चको मात्रा बढ्न सक्छ, पुरानो रोग झमेलाहरू आउन सक्छ, पुरानो रोगहरू केही बज्न सक्छ, पुरानो कोर्ट कचेरीमा त्यसमा केही तपाईँको नराम्रो खबर सुन्न सक्नुहुन्छ वा दुःख खबर सुन्न सक्नुहुन्छ। सन्तान पक्ष पनि त्यति राम्रो दिन छैन अनि खर्चको मात्रा ह्वात्तै बढ्न सक्छ। मतलब भाग्यफलको हिसाबले 55% मात्रै भाग्य छ। जे काम गर्दा सोच विचार गरेर गर्नुहोला। त्यसमा नि आज सोमबारको दिन शिवको आराधना गरेर शिवलिङ्गमा पानी हालेर गरिबहरूलाई खाना खुवाइदिनु केही मात्रा औषधि हुन्छ। कुम्भपछि मीन राशि। मीन राशिको राम्रो दिन छ। आम्दानीको स्रोतहरू बढ्छ, आफन्तहरूसँग भेटघाट हुन्छ, पुरानो झमेला झन्झटबाट बिस्तारै मुक्त हुँदै जानुहुन्छ। मतलब भाग्यफलको हिसाबले 75% भाग्य छ। यसमा श्रावणको दिन हो, गरिबहरूलाई सोमबारको दिन गरिबहरूलाई मिठोको चिज खाना खुवाइदिनु भयो भने, दान गरिदिनु भयो भने तपाईँको धेरै सुध्रिन सक्छ। यो भयो 12 राशि मीन राशि। आज 17 तारिकको राशिफल भने भोलि फेरि 18 तारिक राशिफल लिएर निशान ज्योतिष हजुरहरूसँग उपस्थित रहन्छु। तपाईँले जति खुसी र माया दिनुभएको छ यसरी नै खुसी र माया दिँदै जानुहोला। मलाई सम्पर्क गर्नु भने 9091055516मा फोन गर्नुहुन्छ वा वाट्सएप पनि गर्नुहुन्छ। एकपल्ट वाट्सएप नम्बर हो 9091055516। यति भन्दै बिदा चाहन्छु। धन्यवाद।